कोही मान्छे नयाँ हुन्छ, चिन्नु हुँदैन गाइज। ज्याक, उहाँ चाहिँ इङ्ल्यान्डदेखि हुनुहुन्छ, युकेदेखि। नेपाली फरर बोल्छ, उहाँको श्रीमती पनि नेपाली नै हो। He got a beautiful son.
अनि
म पनि छु कफी बिना गुना आउने रे। Welcome to the club. So आज चाहिँ हामी एउटा गेम खेल्दैछ है। तिमीहरू दुईजनालाई म गेमको रुल्स एक्सप्लेन गर्छु, ध्यान दिएर सुन है। Same fucking thing, man. झेली भइसक्यो।
सेम, सेम, सेम भन्नुभयो, सेम।
आफै रुल बनाउने है, आफै रुल।
यो प्याड होइन नि।
यो प्याड हो?
होइन।
प्याड हो, कति सानो छ हेर्नु न यत्रो।
यो के प्याड हो भने म लास्टमा भन्छु।
यो मेरो, I don't know, यो के के गेडा हो?
धनियाँको गेडा।
धनियाँको गेडा, धनियाँको गेडा। Hello guys, welcome back to my channel again. तपाईँहरू सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, तपाईँको फ्यामिलीहरू सबै खुसी हुनुहुन्छ होला भन्ने आशमा राखेँ मैले। ओहो, के साह्रो राम्रो बोलेको मैले है। एनिवे गाइज, सबैजना welcome to my channel. नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। आजको भिडियोमा तपाईँले, मैले आज होइन गाइज, हिजो भनेको थिएँ तपाईँहरूलाई, मेरो आज एकजना स्पेसल गेस्ट आउँदैछ भनेर होइन। गेस्ट चाहिँ आइसकेको छ, त्यहाँनिर बाइकमा छ। Yo Jack, what's up? Okay sir, उनीहरू चाहिँ आइसकेको छ, ज्याक आइसकेको छ। खासमा गाइज, हिजोकै भिडियो आज कन्टिन्यू गरेको मैले। खासमा आज ज्याकलाई चाहिँ आजको भिडियो मात्रै राख्छु भनेर। अहिले चाहिँ ज्याक आइसक्यो, म यहाँ घरमा उसलाई अब देखाउँदैछु। यो माथिको मेरो घरमा गाइज एउटा अपार्टमेन्ट खाली हुन्छ कि जहिले पनि मेरो गेस्टहरूको लागि भनेर। सो ज्याकलाई यो माथिको अपार्टमेन्टमा सेटल गराइदिउँ। त्यसपछि गाइज, ज्याक दाइलाई को कोले चिन्नुहुन्छ गाइज? ज्याक दाइलाई, उहाँ चाहिँ एकदम राम्रो नेपाली बोल्ने, एकदम फेमस हुनुहुन्छ है युट्युबर। टिकटकमा पनि एकदम फेमस नै छ उहाँ। You going out later or not? Probably. यहाँ बाहिर राख्दा हुन्छ। म चाहिँ फेरि ज्याकसँग चाहिँ, ज्याकले मजाले नेपाली बोल्छ है, तर म चाहिँ कस्तो भन्दा ज्याकसँग नेपालीमा बोल्न कस्तो अप्ठ्यारो लाग्छ क्या, त्यो विदेशी भएर नै होला होइन। ऊ चाहिँ खैरीहरूसँग अब नेपालीमा कुरा गर्दा कस्तो अप्ठ्यारो लाग्ने, त्यही भएर म चाहिँ इङ्ग्लिसमा बोल्छु प्रायः जसो। तापनि म भिडियोको लागि चाहिँ ऊ राक्षस दुईजना।
तर ज्याक दाइले हामीले भन्दा राम्रो नेपाली बोल्छ गाइस।
मैले भन्दा राम्रो बोल्छ। अबि यो राक्षसहरूले यहाँ हेर्नु न। ल, ल, ल। अल्फी, अल्फी! यसलाई चाहिँ घरमा कसैलाई आउनै दिँदैन क्या। ल, ल, एकछिनको तमासा हाम्रो घरको हेर्नुहोस्, यस्तै हो घर आउने बित्तिकै। Okay guys, Jack on the house, in the building, in the video. Yeah, I want to say. Okay, so Jack, let's go. Same room.
Okay, sure, sure.
चुप, चुप, कस्तो कराउँछ गाइस, काठमाडौँको धुलो हेर्नु न।
सेतो पनि होइन कि गाइस?
आमामामा, पोल्युसन हेर्नु त, भिजिबिलिटी।
काठमाडौँ सहर।
Okay, Jack, welcome to Kathmandu, धुलो city. It's not Kathmandu, it's Dustmandu.
धुलो मान्डु।
धुलोमान्डु।
धुलो मान्डु हो, धुलो मान्डु।
यो त अलिकति मुग्लिङको धुलो अलिकति।
ज्याक चाहिँ पोखरामा छ है। ऊ चाहिँ पोखरा प्लस डाँडाकाँडामा तपाईँहरूले उसको कन्टेन्ट हेरिरहेको छ भने जहिले पनि डाँडाकाँडामा हुन्छ नि त नि। काठमाडौँमा यस्तो धुलोमा कति दिनको लागि हो? बिरामी हुन्छ होला बाहिर बस्ने मान्छेहरू काठमाडौँमा आयो भने त यतिखेर।
हेरौँ, म 3-4 दिनको लागि हो।
बिरामी हुन्छ गाइस। मान्छेहरू यहाँ जो आउँछ नि काठमाडौँमा बाहिर बसिरहेको, त्यो स्वच्छ हावामा बसिरहेको मान्छेहरू आयो भने त बिरामी हुन्छ। यहाँ त यस्तो धुलो छ है। ओके गाइस, कतिजनाले त ज्याक त देखिसक्यो, धेरैजनाले देखिसकेको छ गाइस। टिकटकको फरीमा त पहिला धेरै हुन्थ्यो। अनि उहाँ एकदम फेमस युट्युबर पनि हो है। कोही कोही मान्छे नयाँ हुन्छ, चिन्नु हुँदैन गाइज। ज्याक, उहाँ चाहिँ इङ्ल्यान्डदेखि हुनुहुन्छ, युकेदेखि। नेपाली फरर बोल्छ, उहाँको श्रीमती पनि नेपाली नै हो। He got a beautiful son. अनि उहाँ युट्युबर पनि हुनुहुन्छ, ट्रेकर हुनुहुन्छ। More importantly, he is amazing musician पनि है।
अलिकति गर्छु।
रिसेन्ट टाइममा त ज्याक दाइको त म्युजिक भिडियोहरू पनि खुब देखिरहेको थिएँ मैले।
हो, मन पर्यो?
एकदम सुहाउँदो रहेछ यार तर।
नयाँ पनि हुँदैछ यो चुनावपछि।
चुनावपछि पनि हुँदैछ?
एउटा दामी रिलिज हुँदैछ, जित बी गुरुङको।
जित बी गुरुङकै हो, ओके।
त्यसको म्युजिक भिडियो म मेन रोल हो।
Main role? Okay. Plus at the same time उसले guys, you are a musician too, एकदम।
या, गिटार बजाउँछु।
गिटार बजाउनुहुन्छ उहाँले। तर गाइज, I think उहाँको इन्ट्रोडक्सन मैले कमै दिँदा ठिक हो। उहाँको फलोवर्स, सब्सक्राइबर्स, भ्युजहरू सबै त्यस्तो खतरा छ अनि उहाँको, अनि बाइ the way Nepali मेरोभन्दा राम्रो छ है।
त्यस्तो भन्नु हुँदैन।
मेरोभन्दा राम्रो छ।
अहिलेसम्म लर्निङ छ, सिक्दैछु भनौँ ल।
ज्याक दाइसँग गाइज लास्ट टाइम मैले कुकिङ भिडियो बनाएको थिएँ, it was so good है, सबैजनाले यस्तो मन पराएको थियो। We will do that once again, guys.
Yes.
Winter जानुभन्दा अगाडि चाहिँ गाइज, अब यहाँ चाहिँ अलिकति जाडो जाडै सकिन लागिसक्यो काठमाडौँमा, खासै धेरै जाडो छैन। जाडो सक्यो भन्दा एउटा बार्बिक्यू पार्टी गर्नुपर्छ।
बार्बिक्यू गर्नु पर्छ।
Yeah.
हो। च्वाचेको मासु।
च्वाचेको मासु।
विङ्सहरू, रिब्स।
सी फुड पनि गर्नुपर्छ यसपालि।
सी फुड त हामी त समुद्र छैन।
त्यो पनि हो, नेपालमा समुद्र छैन, तानि सी फुड चाहिँ छ है।
कस्तो चकचक गरेको
इम्पोर्ट गरेर बिचरा।
हिजो नोइङ ल साँच्चीकै एकदम चकचके छ। घरमा कोही नयाँ मान्छे देख्यो भने कराकरै कराकरै। लास्ट टाइम आउँदाखेरि थियो कि थिएन हो?
थियो।
थियो नि, कस्तो?
थियो, तर यस्तो भेटघाट गर्नु पाएन कि रिस उठेर। लास्टै भोक भोक गरेको सानो मान्छेले।
ओके ल, ज्याक फ्रेस भयो गाइज, अब उसले कफी सफी खान्छ। ज्याकको बारेमा guys will talk about more. आजको content will make with Jack. सबैजनालाई welcome to my channel.
Awesome.
Okay guys, म चाहिँ अझ काम बाँकी नै छ। उसलाई ठ्याक्क ऊ यहाँ आइपुगेको रहेछ, अनि त्यही भएर उसलाई रुममा सेटल गराइदिएर I'm back to work again. यो काम पनि अलिक धेरै भयो जस्तो लाग्यो गाइज आजकल त है। तर गाइज केही छैन, अबको 20-25 दिनमा तपाईँले म ल मेरो पठाउ आएछ गाइज। अहिले रिसेन्ट टाइममा चाहिँ यो म धेरै बिजी हुनुको रिजन चाहिँ तपाईँहरूले 20-25 दिनमा थाहा हुन्छ। मेरो टिकटक फ्यामिलीलाई मैले भन्न चाहिँ के भनेको थिएँ भन्दाखेरि, मेरो लभ पऱ्यो भने तपाईँहरूले म कम कम लाइभ देख्छ है भनेर भनेको थियो। त्यो पनि हो गाइज एउटा रिजन। अस्तितिर चाहिँ म अलिकति बिजी नै थियो होइन, यताउता गर्दाखेरि। तर त्यो मात्रै नभइकन गाइज अलिक मेन चाहिँ बिजनेसले गर्दा चाहिँ बिजी भएको हो। तपाईँहरूलाई थाहा हुन्छ गाइज है, अबको 20-25 दिनमा मेरो के प्रडक्ट्स आउँदैछ भनेर, मार्केटमा के आउँदैछ भनेर। अब धेरै पनि छैन गाइज, म्याक्सिमम् भयो एक महिना, म्याक्सिमम् एक महिनापछि गाइज तपाईँहरूलाई थाहा हुन्छ है। त्यही चिजले गर्दा हो यताउता यो टेस्टिङ त्यो टेस्टिङ। मेन चाहिँ नेपालमा गाइज बिजनेस गर्नलाई चाहिँ एकदम नै गाह्रो छ, एकदम नै गाह्रो छ। नेपालमा बिजनेस गर्न चाहिँ के गाह्रो छ भन्दाखेरि एकदमै धेरै अफिसियल वर्क, डकुमेन्ट वर्क्सहरू होइन, कामै काम लाइक हुन्छ नि। विदेशमा त्यस्तो हुँदैन गाइज। अब म कसरी थाहा भयो तर विदेशको बारेमा भन्छ भने म गाइज म विदेश बसेको मान्छे पनि हो नि त नि होइन। अनि नेपालमा चाहिँ यति धेरै डकुमेन्टेसन, यो मान्छेसँग भेट त्यो मान्छेसँग भेट, कमिङ डेजमा त हाम्रो त इम्पोर्ट गर्नु पऱ्यो भन्दा इम्पोर्टको झन् अर्कै प्रोसेस हुन्छ है। अब यस्तो कुरा गरेर तपाईँहरूलाई के बोर गर्नु विशेष कुराले गरेर, बट then भन्न खोजेको चाहिँ यति ठाउँमा मान्छेसँग झुक्नुपर्छ, यति मान्छेसँग बसेर रक्सी खुवाउनुपर्छ, रक्सी खानुपर्छ है, यति जिउ जिउ गर्नुपर्छ। नेपालमा चाहिँ मलाई त्यही मन नपर्ने हो क्या। मेरो आइडिया छ, मेरो स्किल छ, म केही बिजनेस गरेर खान्छु भन्यो भने सक्दैन। त्यहाँनिर एक्सटर्नल प्रब्लम यति धेरै हुन्छ। I hope कि यो चुनावमा राम्रो मान्छेलाई जितोस्, राम्रो मान्छे केयर कुर्सीमा बसोस्, राम्रो एउटा रुल्स आओस् है। मेरो चाहिँ एकदमै ठुलो इच्छा छ। त्यो भएर गाइज यसपालि चुनावमा भोट गर्दाखेरि होस गरेर भोट गर्नुहोस् होला। यो बारेमा पनि बोल्न चाहेँ मैले, एकदमै होस गरेर भोट गर्नुहोस् होला गाइज है। किन कमिङ डेजमा उनीहरूले नै फ्युचर बनाउने हो क्या गाइज। अब तपाईँहरूले भन्नुहुन्छ कि अब मेरो फ्युचर त मेरो हातमा छ भन्छ नि त, इन अ वे गभर्मेन्टले पनि धेरै ठुलो रोल खेल्छ क्या यो चिजमा। अनि गभर्मेन्टले अलिकति बेटर सर्भिस, अलिकति बेटर उस बनाइदियो भने चाहिँ हामीलाई पनि धेरै सजिलो हुन्छ क्या। अब हामी भनेको काम गरी खाने मान्छेहरू, बिजनेस गरी खाने मान्छे एकदमै गाह्रो छ क्या अहिले। त्यही कुराले गर्दा बिजी भएको गाइज म, टु बी अनेस्ट बिजनेसले गर्दा धेरै व्यस्तताको रिजन चाहिँ बिजनेसमा थियो है। हस्, गुड मर्निङ सबैजनालाई है।
देखो न
अहिले चाहिँ मर्निङ भइसक्यो। अनि हिजो गाइज मैले ज्याकलाई घरमा राखिदियो, ऊ अनि सावर लियो, डिनर गर्न गयो हो। हिजो मैले खासमा मेरो घरमा बोलाउँछु भनेको थिएँ तलको घरमा डिनर गर्नलाई, तर मैले उसलाई बोलाएन।
बिर्सेँ।
त्यो चाहिँ म बिजी भयो,
लासो
त्यो चाहिँ म मेरो कुरा सकाउँदैन, त्यो चाहिँ तेरो बोल्न यति बोल्छ भनेको के अरे म बिजी भयो। त्यो पछि अनि उसलाई घरमा ड्रप गरिदिएपछि ऊ फ्रेस भएर अनि त्यो खाना खाना बाहिर निस्केछ, लास्ट भोक लाग्यो भनेर मैले उसलाई डिनरको लागि बोलाउनु पनि बिर्स्यौँ। अनि आज उसको आफ्नै काम छ, अनि उसले भोलिको भ्लग इन्ट्रेस्टिङ आउँछ गाइस, ज्याकसँगको छविसँगको भोलि इन्ट्रेस्टिङ हाम्रो एउटा कन्सेप्ट छ, राम्रो एउटा भ्लग आउँछ भोलि चाहिँ, तपाईँहरूलाई पनि मनपर्छ होला है। अनि त्यो धेरैजनाको कमेन्ट पनि थियो त्यस्तो भ्लगसँग रिलेटेड, त्यहीसँग रिलेटेड नै हो त्यो भ्लग पनि। ओके भोलि पनि थाहा हुन्छ भोलिको भ्लग पनि के भनेर।
अहिले डिमान्डेड।
ओके एनिवे आज ऊ आफ्नो काममा बिजी छ। अनि अहिले चाहिँ हामी यहाँनिर मर्निङको सबैजना कफी खाँदै थियो, अनि यो स्वस्तिकाले चाहिँ यो युट्युबको कमेन्टहरू पढिरहेको रहेछ क्या, अनि मलाई पनि क्या इन्ट्रेस्टिङ लाग्यो क्या यसको कमेन्ट।
इन्ट्रेस्टिङ कमेन्ट आएको छ के।
अब पढौँ ल, के अरे अलिकति कमेन्टहरू पढौँ है। हिजोको भ्लगहरूमा रिसेन्ट टाइममा ल कमेन्ट्सहरू मैले राम्रोसँग हेर्न पाएको थिएन, अनि कस्तो फनी फनी कमेन्ट्सहरू रहेछ, एक दुईवटा सुनाउँछु ल म।
लास्टै राम्रो कमेन्ट आएको छ तर। होइन, मैले ठ्याक्क
ए त्यो अघि त्यो कालेवाला कमेन्ट चाहिँ पढेर सुनाइदिउँ न, के अरे किन भन्दा मलाई सबैजनाले काले काले भन्दिनँ होइन, मसँग कालेसँग रिलेटेड एउटा खतरा कमेन्ट आएको छ।
अब कहाँ थियो, कहाँ थियो, कहाँ गयो, कहाँ गयो?
अघि त्यो कमेन्ट मलाई थाहा छ, मिस्टर तामाङ भाइलाई सबैले काले काले भन्दो रहेछ, काले भयो नि के गर्नु, गोरे मान्छे भन्दा 10 गुणा ह्यान्डसम छ अरे।
ए भेटाएँ भेटाएँ। मिस्टर तामाङ भाइलाई प्रतिमा चौधरी अनि के के JN5 पो छ।
कसले भन्यो नि भन्नु न। ए
मिस्टर तामाङ भाइलाई सबैले काले भन्छ तर गोरो मान्छे भन्दा 10 गुणा ह्यान्डसम छ, कति राम्रो लाग्छ मलाई रे। वा वा वा।
रिप्लाई पनि रहेछ, रिप्लाई के रहेछ हेरौँ न।
रिप्लाई पनि रहेछ। त्यही त, छोरो मान्छे गोरो भयो भने त मलाई केटी जस्तो पो लाग्छ हौ, उहाँ जतिको कालो नै ओभर ठिक छ अरे।
त्यो रिप्लाई चाहिँ कसको रहेछ खै? Gurung Kalpana, thank you so much.
Gurung Kalpana, मलाई पनि त्यस्तै लाग्छ, ब्ल्याकी ह्यान्डसम रे। ओ अनि अर्को नि एउटा के पो छ के,
That's एउटा कस्तो एउटा फनी फनी कमेन्ट्सहरू भेटाएर थियो क्या हामीले।
कहाँ गयो? यस्तो छ है, छविको बारेमा चाहिँ कमेन्ट धेरै आएको रहेछ यसमा चाहिँ।
हिजोको भ्लगमा चाहिँ छविको बारेमा कमेन्ट धेरै।
छवि should
के म साँच्चै रेड फ्ल्याग हो त guys?
Chhavi should definitely get to know Rista sis, they look good together lol भन्नुभएको छ एकजनाले चाहिँ है।
एकजनाले भने एकछिन है, एकछिन है, यहीसँग रिलेटेड अर्को एउटा छ।
अनि त्यसपछि अर्कोले चाहिँ के, अनि सिवाई
होइन, रिस्ता हुँदैन, she so talented and so cute, no Chhavi भाइलाई सरी है भाइ नरिसाउने।
सरी।
मलाई चाहिँ अन्डर एस्टिमेट गरेको, मलाई चिनेको छैन कि क्या हो गाइस?
रोइदे त, रोइदैन, रोइदिएको, रोइदैन एकचोटि।
अनि
के भयो अरे, के भयो?
अनि छविको लागि चाहिँ एउटा अर्को एउटा कमेन्ट थियो छविको
त्यसपछि
She is talent and cute.
लागि। अनि छविको लागि अर्को एउटा कमेन्ट चाहिँ के थियो भन्दाखेरि थाहा छ के अरे, Chhavi should date a gym girl रे छवि तेरो लागि।
अनि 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 यहाँ छ। अनि कति लक्की बहिनी हो स्वस्तिका रे।
अबि यसको त लकको कुरै नगर्नु गाइस।
लाख झऱ्यो क्या हो।
यो त लाइक लकी नि लकी, साह्रै लकी हो यो त।
लकवाला केसमा त जान जित्छ यसले।
यहाँ छ के? खै कहाँ छ यहाँ? अलिक ठ्याक्क भेटेको थिएँ भाइ।
त्यो कमेन्ट्सहरू क्या फनी फनी रहेछ क्या।
ए यहाँ छ, यहाँ छ। छविलाई I find him very cool, अलि सानो नै छ, it's okay to focus on what you feel, good time आएपछि भइहाल्छ भन्नुभएको छ है।
त्यो चाहिँ लाइक राम्रो कमेन्ट रहेछ
अनि एउटा चाहिँ एकदम फन्नी कमेन्ट लागेको चाहिँ शेर्पाजीले कमेन्ट गर्नुभएको छ, छविलाई बडी बिल्डर केटी सुहाउँछ cause he is gym trainer भनेको छ।
त्यो पनि। के अर्को एउटा कमेन्ट चाहिँ हाई। ओके गाइज, मेरो सर्कललाई सबैजना तपाईँहरूलाई मन पराइरहेको रहेछ, that's a good thing.
His हो कि सी के हो यो? हाई सी के हो?
इसियाङ जा गो मबुता
कस्तो गाह्रो नाम छ।
This girl is so sweet, I like her so much, sis you are like me Frankie रे।
7442।
ऊ तेरो लागि भनेको थियो।
From Sikkim. Okay, love you from Lalitpur. अनि अर्को के छ, छविलाई कमेन्ट आएको छ, maybe Chhavi could be sensitive to caffeine, के हो क्याफिन?
ल्याक्टोस इन्टोलरेन्स हुनसक्छ अरे। या छविलाई पनि त्यही नै छ, यसले कफी खाने बित्तिकै आछि आइहाल्छ हो नि।
ल्याक्टोज इन्टोलरेन्स होइन गाइस, ल्याक्टोज त खतरा पाउनु।
ल्याक्टोसै छैन, ल्याक्टोस इन्टोलरेन्सै छैन।
सिक्किमबाट अर्को पनि कमेन्ट आएको छ।
फनी कमेन्ट्सहरू मात्रै पढौँ न।
अनि त्यो अनि त छवि
के अर्को एउटा कमेन्ट है स्वस्तिकाको लागि, म स्वस्तिकाको फ्यान, सी सो कुल रे। आ खुसी भएको न, खुसी भएको।
मलाई त कस्तो लाज लाग्यो, अब गाला रातो हुन्छ मेरो त। अनि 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 अनि
म पनि छु कफी बिना गुना आउने रे एकजनाले। Welcome to the club. म पनि,
अनि
भर्खर खाएँ कफी गाइस, मेरो प्रोसेसिङ हुँदैछ
मलाई पनि सेम।
यहाँ छ छविको बारेमा
अब छविले भर्खर कफी क्या। ए अन्जनाले रहेछ, अन्जना राई, हाम्रो अन्जना राई हेर लाइभको। Don't worry Chhavi, right time आएपछि राइट पर्सन आउँछ वान डे, हिम्मत चाहिँ नहार्नु रे
चाहिँ नहार्नु।
एकदम ठिक।
अन्जनाले। Okay guys, thank you so much for all the good comments है।
All in good time.
म त कमेन्ट्सहरू पढ्नलाई क्या रमाइलो लाग्छ बेला बेला, यस्तो स्पेसली फनी कमेन्ट्सहरूले चाहिँ लाइक दिन बनाइदिन्छ क्या। अनि अघि मैले पनि गाइज यो कमेन्ट पढ्नेवाला भिडियोमा चाहिँ थिएन, यसले कमेन्ट छेउमा बसेर, मेरो छेउमा बसेर म कफी खाएर त्यसले कमेन्ट पढिरहेको थिएँ क्या। अनि मलाई क्या इन्ट्रेस्टिङ लाग्यो क्या। अनि त्यही भएर नि हजुरहरूलाई पनि सुनाउँछु म। अब हजुरलाई देख्नु नै भयो होला, तापनि केही छैन, फेरि एकचोटि पढेर हाम्रो पनि रियाक्सन हेर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई देखाएको हो। Okay guys, okay okay okay, अब एउटा इन्ट्रेस्टिङ गेम खेल्दैछ हामी है। अब गाइज भ्लगमा दिनकै डेली भ्लगमा कति बोलेर मात्रै तपाईँहरूलाई बोर गर्नु होइन, मलाई चाहिँ गाइज कन्टेन्ट अलिकति पेल्न मन लाग्छ क्या, तपाईँहरू इन्जोय गरोस् मेरो भिडियो हेर्दाखेरि के हुन्छ त्यो रमाइलो होस् भन्ने हुन्छ क्या। सो आज चाहिँ हामी एउटा गेम खेल्दैछ है। तिमीहरू दुईजनालाई म गेमको रुल्स एक्सप्लेन गर्छु, ध्यान दिएर सुन है।
ल
यिनीहरू दुईजना चाहिँ तिमीहरूसँग हजार हजार छ है, पैसा छ नि होइन, हजार हजार, हजार हजार रुपियाँ, मसँग हजार रुपियाँ छ है।
छ,
अब हामी यहाँनिर यो भैँसेपाटीको मार्टमा जाने है, त्यहाँ भैँसेपाटी एरियामा टन्नै मार्टहरू छ नि त नि। त एउटा मार्टमा छ, त एउटा मार्टमा छ, म एउटा मार्टमा जान्छु होइन।
म आवासमा जान्छु।
ल म सुमी मार्ट जान्छु, त सेल्स फेरि जा, हुन्छ?
सेल्स फेस
तिनटै एउटै लोकेसनमा छ, सहिलो हुन्छ। ओके, हामी तिनजना एउटा एउटा मार्टमा जान्छ है त। 1000 रुपियाँको सुन है, कसले धेरै सामान किन्ने क्या, जसले धेरै सामान किन्छ नि त्यसले जित्ने है त।
म सेल्स फेरि
ओके ओके, ए झोला लिएर जान।
कस्तो किचकिच गर्न सुरु गरेन अहिले नै। ओके सुन्न पहिला रुल्स सुन्न, रुल्स। 1000 रुपियाँको कसले सबैभन्दा धेरै सामान किनेर लिएर आउने क्या है। अनि हामी सबैजना तिमीहरू चाहिँ आफ्नो फोनबाट भिडियो बना, सामान किनेर लास्टमा हामी एकै ठाउँमा भेट्ने होइन, त्यहाँनिर क्याफेमा भेट्छौँ ल। अनि कसले धेरै सबभन्दा 1000 रुपियाँमा कसको धेरै सामान है, क्वान्टिटीमा डिपेन्ड गर्छ, लाइक वेट स्वेटमा होइन कि कसले धेरै सामान के, लाइक एज अ 1 2 3 हुन्छ नि, जसको धेरै भयो त्यसले
अनि एउटै सामान चाहिँ दुईचोटि किन्न पायो कि पाएन? पाउँदैन।
पाउँदैन, पाउँदैन, डिफ्रेन्ट डिफ्रेन्ट सामान हो, डिफ्रेन्ट
त्यहाँ त महँगो महँगो मन पराउँछ नि त। क्या चाहिँ लाग्यो गाइस, मलाई कस्तो अप्ठ्यारो ठाउँमा राखिदिएको।
आवाज मार्ट,
त्यस्तो नै हुँदैन।
ल ल ल ल, के छ के छ?
आवाज मार्ट।
ल ओके है त, म सुमीमा जान्छु, त आवासमा जा, त सेल्स बेरी जा।
अनि टाइम चाहिँ कति?
टाइम 15 मिनट्स ल।
15 मात्रै?
15 minutes should be enough.
ल ओके,
15 minutes तिमीहरू यहाँ भेटेर आउनुपर्छ है।
ल
ओके सो गाइस, तपाईँहरूले रुल बुझ्यो होला नि होइन। 1000 रुपियाँमा सबैभन्दा धेरै सामान कसले किने क्या, like as a quantity wise है, तिमीहरू रेडी हो? आफ्नो फोनबाट भिडियो बनाए त। ल let's go. Okay, आवास मार्ट चाहिँ यता छ, सेल्सबेरी यता छ, मेरो चाहिँ यता छ। ल छुट्टौँ, ल छुट्टौँ, छुट्टौँ, बाई। 15 मिनट चाहिँ स्टार्ट भइसक्यो, मैले हेरेको छु।
बाई बाई। 15 मिनट्स भने है। अब के भन्छ होइन, म त भागिदिन्छु। सबजना छिरिरहेको होइन, भागिदिन्छु। रेकर्ड भएको छ भएको छैन मैले हेरेँ कि। हाई अङ्कल, मलाई एउटा झोला दिनु न। यतो ठुल्ठुलो ठुलो आउँदै आउँदै यहाँ सामान लिनु आएको। खै निकालिदिनु त छिटो, यस्तो गरिदिनु न। भयो त। अब यसमा के के हाल्ने थाहा नै छैन। फर्स्ट थिङ त नुन किन्नुपर्छ, नुन सस्तो छ क्या, नुनको 20 रुपियाँ कि 30 रुपियाँ मात्रै दिन्छ। यो त खोज्नु टाइम लाग्छ जस्तो लाग्यो। कति हो यो? यो? 50 रुपियाँ। यो? यो? यो 50 हो? ओके, अन्त म एकचोटि सबै हिसाब गरिदिनु एकचोटि है। हेर्नु त। अर्को के छ भने अर्को पहिला हिसाब गर्नु आउँछु होइन। हातै दुख्दो रहेछ हौ, के रहेछ। ए यहाँ पनि छ भने त दुइटा। ए पुगिहाल्ने पुगिहाल्ने पुगिहाल्ने, यस्तो गर्ने पुगिहाल्ने भने यो एउटा पनि है। अनि त्यसपछि मैले चक्लेट आइटम लियो। अर्को के छ सस्तो चाहियो मलाई अब चाहिँ अर्को। मेरो किनकि 400 मात्र पुग्यो। ठिक भयो नि, दिनु दिनु ठिक छ होइन, डन। 2 रुपियाँ नभए नि हुन्छ। मेरो चाहिँ यत्रो सामान आयो। 1000 रुपियाँमा के आउँछ? यत्रो सामान आउँछ होइन अङ्कल? मलाई एकदम सस्तो सस्तो छ तर यिनीहरूको सकेको छैन क्या। First bye bye uncle, have a good day. First bye guys, first यिनीहरूको सकेको छैन क्या। म अब यिनीहरू भएर जान्छु तर अब एकचोटि बाई।
सुमी मार्ट त्यस्तो साह्रो महँगो छैन कि, छविको मार्ट चाहिँ अलिकति महँगो छ। 1000 रुपियाँमा ह्याप्पीडेन्ट चुइकमै चुइकम किनेर लगिदिने कि है। तर डिफ्रेन्ट डिफ्रेन्ट आइटम्स भनेको थियो। नागिन के डान्स करेलु, के किन्ने होला त? के हो यार, कत्रो कत्रो प्याकेट रहेछ यार सबै यार। तपाईँ यहाँको यहाँ सबभन्दा सस्तो सामानहरू के के छ?
कुनमा चाहिने भने?
जे भएन हुन्छ मलाई।
हाम्रो त्यही चाउचाउ बिस्कुट।
चाउचाउ बिस्कुट महँगो भयो क्या आज। 1000 रुपियाँमा सबभन्दा धेरै सामान चाहिने क्या मलाई।
ए मात्रै त आउँछ, अरू त।
चक्लेटहरू आउँछ त अनि कस्तो मलाई थाहा छ बरु, लाइक हुन्छ नि चक्लेट्सहरू क्या। म दिदीलाई भन्छु यो सेक्सन सस्तो हुन्छ है, यो सस्तो सेक्सन है। भेटाउँदा केही बिति महँगाइ हो काठमाडौँमा त, नेपालमा त गाइस, हँ केही भेटाउँदैन त सस्तो चिज त। ए 145 रुपियाँ यार यसको, यो भाँडा माझ्ने कुरा होइन, कस्तो महँगो हो। ए भाँडा माझ्ने साबुनहरू सक्यो मेरो, डन। अहिले उता गएर देखाउँछु तपाईँहरूलाई। कति भयो मेरो त? 5वटा सामानमै 285, 320 हुन्छ त के हो? के साह्रो महँगो हो यति सामानमै। कति भयो? 376। के विधि महँगो हो, लास्टै महँगी बढी छ त है। 1000 रुपियाँमा त केही नआउने रहेछ त। मेरो पनि सक्यो। स्वस्तिका उसलाई सकिया छैन, त्यसलाई मदाङमा आइज भनेर भन्यो।
भन्यो भन्यो।
ल ल ल,
लुजरहरू लुजर हारुवा।
नो नो, म त टाइमभित्र नै छ, म पनि टाइमभित्र नै छ। ओके, यसो गरौँ न।
मेरो 11 मिनट अगाडि सकेको।
ल गाइस, सेल्सबेरी यतासम्म यता जाँदैछु। यो चाहिँ ठुलो पसल छ गाइस। अब यहाँ सानो सानो सामान के उठाउनु, केही त छैन होला। गाह्रो ठाउँ आइपुग्यो गाइस, गाह्रो ठाउँ आइपुग्यो। यो चाहिँ सेल्सबेरी गाइस। अब यहाँ चाहिँ सानोतिनो केही नै छैन। चटक्क छ गाइस। सानो सानो सामान लाने गाइस। यो चाहिँ दिव्या है गाइस। ल गाइस, म फेरि सपिङतिर लागेँ। हामीसँग टाइम 7 मिनट भयो भने अझै बाँकी छ। अहिले चाहिँ खटाउने कमरासँग अझ क्रस भइसक्यो अरे।
ए हारुवा।
बाँकी छ भाइ, टाइम बाँकी छ अझ।
अझ बाँकी छ? मेरो सक्यो, सकेर आएको म।
3 मिनट बाँकी छ त। छैन, जसले त्यो टाइमर गएको छ।
मेरो सकेन, मेरो चाहिँ सामान सक्यो भन्ने क्या, सामान सिकेर सक्यो।
मेरोमा यहाँ भर्खर 12 मिनट भइरहेको छ। ए सामान चाहिँ सक्यो भने भइहाल्छ, के छ
रुन्छु बा त सकेन चाहिँ।
छैन, हिसाब गर्दै अब सक्छौँ, धेरै सामान उठाउनु पऱ्यो नि त।
बाई।
अबि डौडी डौडी हो क्या?
मदाङमा।
ल ल। सो गाइस, म चाहिँ निस्केँ पसलबाट, 17 मिनट त अघि नै भइसकेको थियो, ढिलो चाहिँ ढिलो भइसकेँ है। अनि ट्याक्क सामान झोलामा राख्न लगाएको, झोलाको 45 भन्यो, 10 रुपियाँ बाँकी थियो। अनि जुगाड, त्यही जुगाड गर्दै अब जाँदैछु म। हेरौँ के भन्छ। पक्कै पनि स्वस्तिकाले फेरि हारुवा भन्दा बिल्ला हान्छ। मैले भनेको कस्तो लाग्यो? ठ्याक्क भने मात्र थिएँ।
ओके, छवि तँलाई छ नि, तँलाई पेनाल्टी हुन्छ है। तँ ढिला आयो होइन, त्यो पेनाल्टी इलेक्सनमा भिडियोमा एक्सप्लेन गर्छु सबैजना खोल्दाखेरि। ओके ल, welcome back. अब चाहिँ हामी हेरौँ है त कसले कति के के सामान कतिवटा किनेछ भनेर। ल ओके गाइज, ल अब चाहिँ रिजल्टको टाइम, मेन टाइम।
त्यही टाउको।
डुन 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 डिस। ओके, यहाँ चाहिँ अरू कुरा के छ भन्दाखेरि टाइमको कुरा चाहिँ ऊ यो फर्स्ट भयो टाइममा, म सेकेन्ड, यो थर्ड भयो होइन। यसलाई फर्स्ट भएको भएर तेरो 2+ हुन्छ है। ल ल, त्यो चाहिँ के यसको 2+ भयो।
ल ल
ल तेरो सामान जति छ, यसको सामान कति छ हामीलाई थाहा छैन होइन, त्यसमा +2 ल तेरो।
ल
म सेकेन्ड भयो, मलाई नो कन्सिक्वेन्सेस, मलाई केही पनि हुँदैन, म एज it इजै बस्छ। छवि लास्ट भयो, छविको -2, बुझिस्? तेरो जति सामान छ त्यसमा -2।
ल,
ल सुरुमा कसको खोल्ने?
पहिला होइन बिल हेरौँ न।
लेडिज फर्स्ट।
अनि लेडिज फर्स्ट होइन, टर्न बाई टर्न, अनि थाहा हुन्छ क्या तँलाई कति।
1000 भित्र हुनु पर्ने त होइन?
ल ओके, एकछिन के अरे तेरो पहिला उस गर्न, तेरो एकछिन राख्न, एकछिन तेरो राख, के नभन् क्या, रिभिल नगर, अहिले रिभिल नगर।
बिल नदेखाउने।
मलाई त बिलै दिएन त।
त्यो 1000 भित्र।
ओए तर मलाई थाहा छ, मलाई सुमी मार्टमा कति बिल, मेरो 999 हो ठ्याक्कै, मेरो एज 1 रुपियाँ कम हो।
आरुवा आरुवा आरुवा।
हाम नमान्ने।
ल म अहिले सुमी मार्टमा गएर सोध्ने।
ल ल ल।
ल स्वस्तिका तेरो, ल तेरो खोल ल पहिला, तेरो पहिला बिल देखा, कति आइटम्स भन् ल।
ए अँ, यहाँ आइटम्स लेखेको त हुन्छ नि।
यहीँ लेखा हुन्छ, नदेखा नि तेरो एकछिन, हामीले हेर्नै छैन त्यो।
म हेर्छु, म हेर्छु, म हेर्छु।
मेरो ठ्याक्कै 998 भयो होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। मेरो ठ्याक्क 20वटा छ ल।
20मा +2, तेरो 22। ल ल तैँले के के सामान किने देखा ल, अलिक छिटो छिटो देखा।
20वटा भयो। करेन्ट,
कुरकुरे हो नि यो,
कुरकुरे, कुरकुरे, अनि यो मकै, अनि यो चुपा चुप्स।
मकै,
यो एउटैमा काउन्ट हुन्छ किनकि यो बाई वान गेट वान फ्रीमा रहेछ क्या।
ए okay, buy one get one, नत्र त हामी काउन्ट हुँदैन यो ओन्ली।
अनि यो ब्रस, अनि lip balm,
Okay, lip balm,
मन्जन,
Colgate,
Lay's, Lay's Kurkure popcorn भयो, डिफ्रेन्ट भयो।
Lay's, okay,
अनि tissue, napkin, current chow chow, Sprite,
napkin, napkin, okay okay, Sprite, Sprite कति रहेछ?
Pad 50 pad,
Pad, safety pad.
अनि पोट्याटो चिप्स,
ओ वा, ओके, मलाई यो क्या मिठो लाग्छ, कलेज टाइममा कस्तो खान्थेँ मैले
अनि यो चाहिँ भाँडा मोल्ने,
भाँडा मोल्ने। ल
अनि सबभन्दा सस्तो नुन 20
नु कति रुपियाँमा थियो?
नुनै थिएन त्यहाँ,
रुपियाँ, 20
थिएन
थिएन नि त्यहाँ।
कि 30 रुपियाँ लिन्छ।
कस्तो फ्यान्सी फ्यान्सी छ।
त, अलिकति महँगो ठाउँमा गएको थिएँ नि त। अनि
त्यही त।
अनि यो चाहिँ रेजर,
तँलाई काम लाग्छ, यसको दारी उम्रिन्छ।
अनि त्यसपछि चाउचाउ, अनि यो टेप, पानी टेप है, अनि चाहिँ यो कफी, अनि चक्लेट, अनि तितौरा, अनि डन।
टेप, पारी टेप, कफी, चक्लेट। ल यसको टोटलमा 22वटा आइटम है। ल अब मेरो कि तेरो?
तिमी भएको सेकेन्ड, तिमी भएको
मेरो ल, मेरो ल, मेरो
ल ल,
तेरो सामान हटा न अलिकति एकछिन।
यो न
ल मेरो सामान है त। ल मेरो चाहिँ गाइस टोटल आइटम, मैले चाहिँ बिल लिएर नै बिर्सेँ, मैले गएर मागिदिन्छु, तिमीलाई भनिदिन्छु। ल मेरो बिल चाहिँ गाइस 999 है, 999 बुझ, हजारमा 1 रुपियाँ कममा होइन। मेरो टोटल आइटम छ 29।
कसरी पोका सानो छ।
अहिले म देखाउँछु। पोका सानो सानो पोकामा पनि ठुलो दम हुन्छ होइन त गाइस, सानो।
ल ल ल,
ओके, मेरो फर्स्ट आइटम चाहिँ धुप, धुप है यो।
धुप,
यो मेरो I don't know यो के के गेडा हो, धनियाँको गेडा, धनियाँको गेडा।
जिरा, धनियाँको गेडा, धनियाँको गेडा,
यो गुड नाइट कोयल, अब समर आउँदैछ जसले चाहिँ ए ओके ल लास्टमा भनौँ न। ल यो गुड नाइट कोयल,
अनि
चक्लेट, यो म्याजिक पप भनेको त जिब्रोमा हाल्यो भने प्यार न, different items, this are different,
चक्लेटै भयो त, भएन भएन भएन, चक्लेट हो त्यो त,
भएन भएन, चक्लेट चक्लेट हो।
ब्रान्डै डिफ्रेन्ट।
चक्लेट चक्लेटै हो।
चक्लेट
अनि त्यो यसको नि भएन, चिप्स चिप्स नै हो त्यो दुइटा।
This is
कसरी? मेरो लेज हो, कुरकुरे हो।
यो लास्ट रुन्छ यार यो तपाईँ, लास्ट रुन्छ।
नो, बिस्कुट लेखाएको छ यार।
ओके ओके, यो म्याजिक पप है, जिब्रोमा पप हुने।
ल
यो अर्को स्टिकवाला धुप हो, यो कोइलवाला स्टिकवाला धुप हो।
यो पनि धुप, त्यो पनि धुप, यो
भएन
यो
पनि धुप।
भएन भएन।
मस्किटोको रिपेलेन्ट।
एक भयो, एक भयो, एक भयो।
नो नो नो।
चप। यो चाहिँ जुस हो गाइस, कति सानो छ देख्यो।
झेला गर्छु।
यो जुस हो,
60 रुपियाँको
60 रुपियाँ
मेरो नुन हो यो। तेरो ठुलो पाकेट हो मेरो छ होइन, नुन हो, नुन हो यो, बिरे नुन हो क्या, नुन हो।
नुन बेकिङ सोडा होला यो।
ल
कसम ए बेलुन हो 20 रुपियाँ।
यो चाहिँ लाइक यस्तो पुन्टेवाला धुप, यो चाहिँ
ए भएन, ठिकै धेरै
एक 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 हो त्यो, एक हो त्यो।
धेरै गऱ्यो अरे, धेरै गऱ्यो।
डिफ्रेन्ट Items, different items. भाँडा माझी साबुन,
यो चाहिँ ठिक छ ल,
साबुन नि दुइटा देखेँ मैले।
आइसक्रिम, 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 यो चुपा चुप्स, चुपा चुप्स
यो पनि ठिक छ।
यो दुइटा त्यस्तै हो गाइस, त्यो प्याट्र हुनेवालै हो त्यो।
क्या, चुपा। यो त लास्ट रुन, यो त लास्ट रुन्छ यार, हुँदैन।
भएन, एकदम भएन।
ह्याप्पीडेन्ट,
ए ठिक छ यो चाहिँ।
स्ट्राइक भन्ने chocolate,
chocolate
भएन भएन, Brand त भएन।
different brand, different brand.
कहाँ? यो पनि चक्लेट।
Tic Tac, यो पनि Tic Tac. No, this a different thing, different thing.
यो ठिक छ, यो ठिक छ भयो। No
यो
यो मिल्की
ए भएन
डिस्क्वालिफाइड, डिस्क्वालिफाइड।
टक्क रुन्चेहरू।
एउटै सामान हुनुपर्छ भनेर तपाईँहरू कमेन्ट गर्नु त गाई, यो झेला कि होइन?
चक्लेट पनि डिफ्रेन्ट ब्रान्डको छ नि त नि,
त्यसो भए ब्रान्डको एउटा भएन।
होइन, त्यो भएन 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 भएन।
पर्दैन चक्लेट। अनि कफी
ल यो पायो, यो पायो।
10 रुपियाँ जाने यो त पायो।
5 रुपियाँ जाने कफी हो यो।
अँ ल पायो त।
यो मन्चिन
चक्लेट
भएन,
चक्लेट
भएन,
भएन, भएन,
डिफ्रेन्ट ब्रान्ड, यो अर्कै ब्रान्डको भाँडामा,
यो त भएन भएन, यो पनि भएन, यो पनि भएन
एकदम भएन गाई।
यो अर्कै,
भएन।
ब्रान्ड होइन नि त, छुट्टै छुट्टै सामान भने हामीले।
यो पतञ्जलि, यो भीम,
सामान डिफ्रेन्ट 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 हुनु
हुँदैन।
यो पतञ्जलि, यो भीम।
पर्यो।
यस्तो मलाई रिस उठ्न थालेछ क्या अब।
हामी यहाँ
एक
डिटोल साबुन,
यो ठिक छ, यो ठिक छ ल।
साबुन, साबुन होइन नि,
होइन यो भाँडा मोल्ने यो धुलो लाउनु ल ठिक छ ल, ठिक छ, यो चाहिँ ठिक छ, छोडिदे।
ज्यान मोल्ने, बेकिङ सोडा, बेकिङ सोडा,
यो पनि ठिक छ ल, छोडिदे, यो पनि ठिक छ होइन।
चक्लेट,
यो पनि भएन भएन, यो पनि
Milky Bar,
भएन, यो पनि अझै भएन।
Oreo.
यो चाहिँ ठिक छ, ठिक छ, यो चाहिँ भयो, बिस्कुट छैन।
बिस्कुट छ छैन? ल त्यसो भए एक
Okay okay okay, सबैजना मोस्ट अवेटेड आइटम। यो कसको लागि भनेर बनाएको, साह्रै सानो छ क्या, कसकोमा ठिक हुन्छ होला यति सानो, कसको हुन्छ होला? सेफ्टी प्याड,
यो प्याड होइन नि दाइ, होइन।
यो प्याड हो, प्याड हो, कति सानो छ हेर्नु न यत्रो।
यो के प्याड हो भने म लास्टमा भन्छु, पेन्टी लाइनर हो कि यो प्याड भन्दैन,
यो प्याड हो नि, it's a pad.
Panty liner हो के।
त्यहाँ what is panty liner? के पेन्टी लाइनर भने?
लास्टमा देखाउँछु, लास्टमा भन्छु, लास्टमा भन्छु ल, गर्नु पहिला।
This is
अँ यो मान्छ, यो मान्यो,
ल गर्नु भयो त गाइस, यो मान्यो।
अनि सेन्टर फ्रुट कसरी?
भएन, यो भएन, किनकि
त्यो ह्याप्पीडेन्ट हो।
होइन यो छुट्टै होइन, होइन यो चुइङगम भने ब्रेथ फ्रेसनर हो।
चिकम चिकम हो, चिकम चाहिँ चिकम हो।
ल पाएँ,
ल ल ल ल, यो पाएन, चक्लेट हो
यो किन पाएन?
पाएँ, चक्लेट नै
यो,
चक्लेट होइन यो,
ओ
चक्लेट नै हो यो।
यो फ्रुट्स, ड्राई फ्रुट्स हो यो, Dry
चक्लेट हो, चक्लेट हो।
होइन chocolate, chocolate हो,
fruits, dry fruits,
ले यो चाहिँ
चक्लेट
dry fruits.
फेरि हिसाब हुनुपर्छ गाइस।
भएन।
यो पायो। ल ल अब गर्नु भाइ, यो चाहिँ गर्नुपर्छ है गाइस।
यो चाहिँ पायो। ए 1 2 3 4 होइन, 5, यो 6 7 8
1 2
8 8
8, यो
पाएन, पाएन।
9 9 9 5
9, यो 9 पायो, 9
यो टिकट्याक र यो त्यसै त हो।
माउथ फ्रेसनर भनेको नि त।
9 9 9 र 10 होइन, 11 12, यो कसरी गर्ने हो?
ल
नगर्ने
12 13 13 14 15 16 17 18 18 18 19 19 भयो होइन।
पाएन, एउटा मात्रै गयो त्यो। यसबाट एउटा होइन, त्यो दुइटै नहाले होइन, हाल्यो हाल्यो।
अनि त्यहाँ चक्लेट गयो, 19 भयो र 19 भयो, त्यति 19 मात्रै भयो।
चक्लेट गएपछि चक्लेट गएको छैन। अनि यो नि गएको छैन, दुइटै त भाँडामा सामान हो कि यही।
अब छोडिदियो, त्यो त छोडिदियो ल। ए ए भाँडामा छ, ए 18, त्यसो भए त 18 18।
छोडिदियो 18। आफै रुल बनाउने है, आफै रुल के भएन यो, भएन।
तपाईँहरूलाई याद छ भने अगाडिको भिडियो होइन, हाम्रो त्यो अगाडि मैले सोधेको थिएँ यसलाई, मैले
आफैले रुल बनाएको यो, भएन, डिस्क्वालिफाई हो यो भने।
18
जेलीको बानहरू, तेरो देखा, तेरो देखा।
ल ल ल
18 18 छोडिदिए, रुन्थ्यो कि
लास्ट हुन्छ यो, लास्ट
ल देखा न, देखा
एकछिन एकछिन, छविको पहिला भन्न कति बिल, कति के, कतिवटा आइटम्स भन्न।
ल।
मेरो बिल चाहिँ गाइस 992 रुपिस, 10 रुपियाँ फिर्ता दिएको छ होइन। अनि त्यसपछि 22वटा सामान छ टोटलमा।
वाउ, 22वटा त्यसो -2
ल अब निकाल्नु -2।
-2 20, तेरो -2।
देखा न ल।
ल
तेरो फर्स्ट सामान
चिप्स
चिप्स।
ला यो मान्दैन होला सायद।
देखा न, किन?
ए आफूले बनाएको, आफूले बनाएको। मजा आयो, मजा आयो।
ल ल ल ल ल लास्टमा उठायो के।
ल ल, एक, दुईटामा एक।
2
यो कि भन्न देखा न त्यहाँ लिप बाम।
त्यहाँ देखा न,
लिप गार्ड चौचौ 3,
3
मान्यो ल।
ह्याप्पीडेन्ट 4, अनि पेप्सोडेन्ट 5, हाजमोला
4 5 6
Sticky notes,
7,
mouth freshener, toothpick,
8, 9,
bonbon biscuit,
10,
Frooti,
11,
toothpaste, ए टुथब्रस,
12,
Strepsils,
13,
13 ल,
पाउ,
14,
14,
चक्लेट,
15।
15।
एकछिन एकछिन, बन र यो this is more like a biscuit chocolate.
बिस्किट र चक्लेट। ल ल, Biscuit chocolate, biscuit र chocolate,
Yeah, whatever.
Biscuit chocolate
scale, ला, अन्त प्रोटेक्टर
16, 17। Scale र protector same
different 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 हो।
different हो,
same fucking thing man.
ए होइन,
लाइटर,
Guys, झेली भइसक्यो।
सेम सेम सेम
ल ल
न
भन्नुभयो, same
ल,
okay same.
same same Same.
Lighter,
17, 18,
Pen, lollipop
19,
19,
अनि 20 छिन्नेवाला, 22वटा, अनि नगर्ने
20। तर 21वटा भने होइन, 22वटा।
22वटामा 2 माइनस भएर 20 भएको यसको।
होइन,
अझै माइनस भयो, अझै -2 भयो,
18
18
18। So I'm the winner.
18 18, छिस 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 छिस।
18 18।
जुङ्गा 18 मैले जितेँ।
खुच्ची। अबदेखि तिमीहरूसँग म यस्तो खालको गेमै खेल्दिनँ म।
म कस्तो पसल, कस्तो त्यो दारू त्यस्तो त्यस्तो मात्र पाउने, यो त खोटाले खोटाले ल्याएको।
तपाईँले बनायो के?
अब रिसेप्सन पछाडि गएर किन्न गएको यिनीहरू सामान।
तर okay, we give you that. ल उसको सेल्सबेरीमा चाहिँ गजब।
अनि गाई 10 रुपियाँ बाइक छ मेरो।
10 रुपियाँ।
मेरो 2 रुपियाँ
झोला झोला किन्न, होइन होइन, झोला चाहिएको थियो गाई, झोला किन्न लागेको त 45 रे कि।
ल ल ल ल, ए सेल्सबेरीमा झोला पाउँदैन नि, बक्समा हालेर लिएर आएको।
अनि ए बक्स पनि आयो।
सेल्स
19 19।
म थर्ड
पैसा हेर्दिनँ,
यो सबै सामान तेरो अब। ल
हो।
ल लुजर यस्तो।
स्टोरीको ट्विस्ट त्यही नै हो गाइस। स्टोरीको ट्विस्ट के भन्दाखेरि जित्ने मान्छेले सबै लगाएर जानु पाउँछ। ल न यो लगाएर बस्छ।
ल, यो पनि खा, ल टाँस्दै गएर
यो पेन्टी
यो यत्रो यत्रो सानो प्याड कसको हुन्छ?
हालु।
ल तै लगाएर मान्छे।
यो प्याड होइन कि पेन्टी लाइनर हो कि जुन
ल भयो, जे भयो नि होस्।
ए ल
चाहिँ यहाँ म एक्सप्लेन गर्छु है, जुन चाहिँ केटीहरूको जुन चाहिँ त्यो डिस्चार्ज आउँछ त्यसको लागि चाहिँ
What is discharge?
त्यो अन्डरवेयर सेभ गर्नलाई
पिरियड्स। ए
होइन, अन्डरवेयरमा चाहिँ
हम लड्की
ल भयो भयो, हामीलाई सुन्नु छैन।
अन्डरवेयर सेभ गर्नलाई चाहिँ यो हो कि खासमा चाहिँ यो पेन्टी लाइनर हो, यो प्याड होइन, प्याड जस्तै हो तर पेन्टी लाइनर यो चाहिँ डेली युजको लागि हो के।
ल आजको विनर हो स्वस्तिका, जितेको चाहिँ मैले थियो, झेलीको बान। यो सबै सामान तेरो होला।
लाइटर होइन, अझ साबुन त दुइटा नि मानिदिएको हो त्यो भाँडा माझ्ने भयो नि।
म तिनजनामा थर्ड भएँ यार।
किनकि साबुन साबुन हो।
ओके गाइज, ल एनिवे आजको भ्लग अलिकति लामो भइसक्यो। अब त यस्तो यस्तो इन्ट्रेस्टिङ भ्लग हेर्नको लागि मिस्टर तामाङ र मिस्टर तामाङको सर्कल र मिस्टर तामाङको ग्याङको लाइफ कस्तो छ डेली भ्लग हेर्नको लागि सब्सक्राइब गर्नुहोस् होला।
अब हामी नेक्स्ट भिडियो चाहिँ उस खेल्ने कलरवाला हुन्न
नै
त्यो ट्रेन गइसक्यो क्या
नाइ यिनीहरू झेलुवाहरू यिनीहरू जहिले
मलाई पसल जानै अल्छी लाग्छ,
मलाई।
हार्छ क्या, दुईजना जहिले हार्छ क्या, अन्त ए गर्छ ए फेरि आइमी जस्तै, आइमी मान्छे जस्तै ए त्यो चाहिँ नहाले, त्यो चाहिँ नहाले।
मलाई पसल जानै अल्छी लाग्छ कि। यो चाहिँ केटा जस्तो छ गाइस, यही हाल्ने इन्ट्रो, इन्ट्रो इन्ट्रो ठ्याक्कै
यो नै हाल्छु, यो पनि हाल्छु, यो पनि हाल्छु, केही हुँदैन। म हाल्ने हो, आइमे मान्छे भनेर चाहिँ त्यसरी हाल्नु हुँदैन अरे, म हालिदिने हो सँगै।
यिनीहरू दुईजना चाहिँ लास्टै हार भएको क्या, अनि हामी तिनजना भर्खर झगडा गरेको चाहिँ त्यो स्पिच भिलामा झगडा गरेर जस्तै भएको, त्यस्तै झगडा गर्छ कि
इन्ट्रो।
एनिवे छोड्दै छोड्दै।
त्यसमा नि।
ओके गाइज, यस्तो इन्ट्रेस्टिङ भ्लग हेर्नको लागि सब्सक्राइब गर्नुहोस् होला। भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला।
बाई लभ पनि we love you.
लाइक गर्न बिर्सिनु भएको छ भने लाइक पनि गरिदिनुहोस् होला। भोलिको भ्लगमा भेटौँ गाइज, we love you.
अनि झेला हो कि होइन यो पनि, त्यो पनि भनिदिनुहोस् त गाइस, त्यो झेला हो कि भन्नु।
झेल्ला हो कि होइन?
झेला को माथि अन्याय भयो गाइज त्यो पनि भनिदिनुहोस् होला। आज जितेको मान्छेलाई हराइदियो, फर्स्ट भएको मान्छेलाई थर्ड रे, फर्स्टलाई एकचोटिमा थर्डमा कसले झार्छ म्याकुरी
धुप
धुप फेरि धुप
धुप
पर्दैन, उचा उचा भयो।
अनि यो पनि धुप, अनि यो पनि धुपै
फर्स्ट भएको मान्छेलाई थर्ड बनाइदियो यार,
धुप, रुल पनि आफै बनाउने हो त।
धुपै हो यो पनि।
काम जानु पर्दैन, काम जानु पर्दैन। Okay guys, bye bye
अब जम्टिया भयो अब त।
bye guys.
By.